अब तपाईहरु टिकटकमा कसैसँग पनि अडियो कल गर्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ अडियो कल गर्ने अप्सन रहेको छ। यसमा क्लिक गर्नुभयो भने देख्न सक्नुहुन्छ कल लागिसकेको छ। जस्तै हामीहरुले इमो, मेसेन्जर, व्हाट्सएपमा अडियो कल गर्ने गर्छौं, हो त्यसरी नै अब हामीहरुले टिकटकमा पनि कसैसँग अडियो कल गर्न सक्छौं। पहिला टिकटकमा अडियो कल गर्ने अप्सन थिएन, तर टिकटकले आफ्नो प्रयोगकर्ताका लागि एउटा अपडेट ल्याएको छ, जस अन्तर्गत अब हामीहरुले सजिलैसँग टिकटकमा कसैसँग पनि अडियो कल गर्न सक्छौं। सो आजको यो भिडियोमा टिकटकमा कसैसँग अडियो कल कसरी गर्ने, यदि तपाईको टिकटकमा अडियो कल गर्ने अप्सन आएको छैन भने आफ्नो टिकटकमा अडियो कल गर्ने अप्सन कसरी ल्याउने सम्पूर्ण जानकारी दिनेछु। भिडियोको कुनै पार्ट स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। आउनुस् अब सुरु गरौँ भिडियो। टिकटकमा अडियो कल गर्न चाहनुहुन्छ भने त्यसको लागि सबभन्दा पहिला टिकटक एप ओपन गर्नुहोला। ओपन गरिसकेपछि तलपट्टि इनबक्सको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने तपाईको अगाडि यस्तो इन्टरफेस देखा पर्नेछ। अब तपाईले जुन फ्रेन्डसँग अडियो कल गर्ने हो सो त्यसको प्रोफाइलमा तपाईहरुले जान्नुहोला। गइसकेपछि माथिपट्टि देख्न सक्नुहुन्छ कल गर्ने अप्सन रहेको छ, यसमा क्लिक गर्नुभयो भने देख्न सक्नुहुन्छ कल लागिसकेको छ। र यदि तपाईको टिकटकमा कल गर्ने अप्सन आएको छैन भने सबभन्दा पहिला तपाईले प्ले स्टोरमा गएर आफ्नो टिकटकलाई अपडेट गर्नुभयो भने तपाईको टिकटकमा पनि अडियो कल गर्ने अप्सन आइहाल्छ। सो टिकटकमा अडियो कल गर्नको लागि तपाईले फलो गरेको र उसले पनि तपाईलाई फलो गरेको छ भने यस्तो अवस्थामा मात्र तपाईहरुले टिकटकमा अडियो कल गर्न सक्नुहुन्छ।